आज मुकबाङमा काम दिने भयो साथीहरू। एउटा ल ल साथीहरू के गर्नु, यो त सानो रहेछ, यहीँ गाडिदिएँ मैले त। ला
हाम्रो घरको छेउको होटलमा चाहिँ चाउमिन खानु लागेको थियो है। अनि चाउमिन खानु लागेको थियो, अनि चाउमिन खायो, चिकनको खाएको थियो। अनि उसलाई चाहिँ यो पखेटाको यो भाग परेछ क्या, यो हुन्छ नि यो भाग परेछ क्या, अब यति छोरै कता परेर। अनि त्यो भाग चाहिँ यहाँ अड्केछ घाँटीमा।
यो चाहिँ अब म एकदम गम्भीर सोचाइमा परेको कि आज भिडियो के बनाऊँ भनेर सोचाइमा छु हैन। एकदम गहिरो सोचाइमा गरेर चाहिँ म चाहिँ जुरुक्कै उठेर गएँ।
अब के भिडियो बनाऊँ अब छैन, यो घरको वरिपरि पनि सबै देखाइसकेँ टाकटुकै होइन। के चाहिँ भ्लग बनाउनु हो साथीहरू, गाह्रो छ त हौ। अयो साथीहरू हेर्नु न यो कति राम्रो है, हेर्नु नि। यहाँको मान्छेले नि यसलाई पनि डेकोरेसन गरेर अनि क्रिसमसको दिन कस्तो राम्रो बनाउँछ नि। अनि यतातिर त मान्छेले कति राम्रो है तर, अनि यसलाई नि डेकोरेसन गरेर कस्तो राम्रो बनाउँछ क्या यहाँको मान्छेहरूले। यो चाहिँ ऊ त्यहाँ यता जङ्गल छ नि त, यहाँ पार्कमा, यहाँबाट झरेको रहेछ। के पो यसको नाम त, सल्लाह धुपी होइन नि, खै के पो। ए यतातिर पनि ड्याम्मै रहेछ, मैले देखेकै थिइनँ। के हो यसको नाम त, सल्लाह होइन, धुपी त यो हो नि, धुपी हो, त्यो चाहिँ सल्लाह हो। हेर्नु न कस्तो राम्रो साथीहरू। यो कन्टेन्ट खोज्दै हिँडेको म त, अय्या हो गाह्रो छ हौ, भ्लग बनाउनु पनि गाह्रो रहेछ हौ। खोल्नु त खोलियो, के खोलियो खोलियो, जेन तेन युट्युब च्यानल खोल्यो, के हो के हो, केही छ त यहाँ। ला सबै ओइली गएछ। म त पानी हाल्नु हप्तामा दुई दिन मात्रै पानी हाल भन्नुहुन्छ होइन, अनि अब दुई दिन, हप्तामा दुई दिन पानी हाल्दा सबै ओइली जान्छ। साथीहरू आज म मुकबाङ भिडियो बनाउँछु, तपाईँहरू हेरिदिनु ल। किनभने यहाँ मैले एउटा टमाटर देखेँ, यता पनि टमाटर रहेछ बुढो बोटमा, बुढो बोटमा टमाटर झुन्डिरहेको रहेछ। म आज मुकबाङ भिडियो ल्याउँछु है त, हेरेर साथ दिनु होला। यसलाई चाहिँ यही छोडिदिएँ मैले। यो कति माथि रहेछ, ए यही नजिकै टिप्दा नि हुन्छ होला हौ नि। मार्छ होला सरको करेसोबारीमा। अच्छी कस्तो छुट्यो हौ। अब म मुकबाङ भिडियो बनाउन तयारी गर्दैछु साथीहरू, हेरेर साथ दिनुहोला भन्दै यहाँ एउटा रहेछ पनि छुट्टो। आइया हौ, हाइट पनि छैन, डल्ली न डल्ली छु, के गर्नु र। अनि अब टमाटर त भेटेँ, अब काँक्रा छुट्याउँ भनेको त हेर्नु नि, काँक्रा त भर्खर यत्रो पुग्दो रहेछ, केही छैन। अब अरू के छ त यहाँ? ठिकै छ। अब म यहाँनिर क्यारोट, अब क्यारोट पनि टोक्नु पर्यो साथीहरू। क्यारोट कति ठुलो, आज मुकबाङमा काम दिने भयो साथीहरू। एउटा ल ल साथीहरू के गर्नु, यो त सानो रहेछ, यहीँ गाडिदिएँ मैले त। ला कस्तो सानो पो रहेछ। अब एउटा एउटा साथीहरू, अब एउटा आया माकुरी सबै काँडा लगाएर के खत्तमै गरेको छ फेरि है। दुईटा भयो। लु लु आज मेरो मुकबाङ भिडियो हुने भयो साथीहरू। लु मैले चाहिँ आजको मुकबाङ भिडियो सुरु गरेँ है त साथीहरू, हेरेर साथ दिनु होला। अब तर्से पनि हेर्नु नि, त्यहाँ बिरालो रहेछ, हेर्नु नि, अन्धकार खालको बिरालो रहेछ। उब्री गयो त, कति बिरालो यहीँ देख्दो रहेछ आउने ठाउँ। अनि साथीहरू अब म यहाँ धुन्छु यसलाई होइन साथीहरू। ल माको बाटोमा मेरो मुकबाङ भिडियो चाहिँ सुरु हुनु गइरहेको छ साथीहरू, हेरेर साथ दिनुहोला।
मैले आशा गरेको थिएँ यति ठुलो चाहिँ त्यहाँबाट निस्किँदैन होला भन्ने आशा गरेको थिएँ, तर ठुलै निस्क्यो है, ठुलै क्यारोट निस्क्यो। अनि अब म गएँ साथीहरू, अब मुकबाङ भिडियो सुरु गर्नलाई है त। Let's go साथीहरू। चाहिँ होइन अर्को बिरालो आएको छ होइन, मलाई देखेपछि यो भाग्छ नि त, अनि म यसलाई लुकेर हेर्दैछु है साथीहरू, लुकामारी के गर्दैछ हेर्नु त यहाँनिर। मैले देखेको छु नि यो क्यामेरा मात्रै गइरहेछ है, मलाई देख्ने बित्तिकै यो भाग्छ नि त। कस्तो अँधेरो बिरालो हौ, मैनी यस्तो पो रहेछ त। दुईवटा बच्चा थियो, मलाई हेर्दैछ त्यसले। अर्को चाहिँ कहाँ गयो? ए कुकु कुकु आ, अर्को हेर्नु यता रहेछ नि, कस्तो खालको क्या कुकु आ। हेर्नु नि कति कालो बिरालो रहेछ फेरि अर्को चाहिँ। नेपालमा भनेर, नेपालमा भए बोक्सी भनेर के के भनेर कुटेर मारिसक्थ्यो कि के। हेर उही ओ हेर्दै कस्तो झम्टेला जस्तो खालको हौ, हेर्नु नि।
Love with you, love with you. Feels so true, feels so new. Love with you, love with you. Every moment just me and you. Every day is shining bright. In your eyes I see the light. Laugh and dance through the night. Can't believe this feels so right. Love with you feels like a dream. Never wanna wake, it seems. Holding hands under the stars. With you I can go so far. Every day is shining bright. In your eyes I see the light. Laugh and dance through the night. Can't believe.
सक्नुहुन्छ आजको मेरो पुवर मुकबाङ भिडियो चाहिँ यस्तो छ होइन। अनि यो चाहिँ मैले अघि करेसोबारीमा टिपेको टमाटर, यो चाहिँ मैले तासेको छु है, यो चाहिँ आफै हातले नै उक्कियो कि यसको बोक्रा, अनि तासेको छु। अनि यो चाहिँ मैले सरको फ्रिजबाट निकालेको काँक्रा हो होइन, यो चाहिँ मैले पिरो लगाएको छु। अनि यो चाहिँ अघिको क्यारोट हो मैले टिपेको सानोवाला। यो चाहिँ मैले ग्रेप्स पनि लिएको छु, अङ्गुर। अनि यो भनेको खरबुजा, वाटरमेलन होइन। अनि यो चाहिँ मैले म्यागी बनाएको हो होइन, म्यागी सादा बनाएको छु म्यागी। अनि यो चाहिँ चिकन विङ्स पुरा पिरोवाला बनाएको छु। अनि यो चाहिँ बनाएको छु। आज चाहिँ मेरो यति मुकबाङ भिडियो गर्नु लागेको, कन्टेन्टहरू केही नपाएर के गरौँ के गरौँ भएर। अनि साथमा चाहिँ खोर्सानी पनि छ है, खोर्सानी पनि छ। हुन्छ त म स्टार्ट गर्छु, हजुरहरूलाई कस्तो लाग्छ है त। अरू बेला पनि खाएको छु तर यस्तो तरिकाले चाहिँ खाएको छुइनँ है मैले होइन, यसरी चाहिँ खाएको छुइनँ, तर पनि के गरौँ के गरौँ भयो अनि यस्तै गरेको। हुन्छ साथीहरू, अब चाहिँ म चाहिँ खान लागेँ है, स्टार्ट गर्छु। योबाट स्टार्ट गर्छु। चौचौ मैले सादा बनाएको आज, कस्तो बनाउनु थाहा छैन त्यही भएर खाएँ है। तपाईँहरूले आज के खानुभयो? मेरो चाहिँ यो छ आज चाहिँ डिनर। सादा भए पनि मिठो हो। म चाहिँ हट चिकन विङ्स झन्डै डढिगएछ, ढङ्ग छैन। ए खाएँ है, त्यति साह्रो पिरो चाहिँ भएन रहेछ। साथमा यहाँ मैले यस्तो अचार पनि लिएको थिएँ नि त, भन्नै बिर्सेछु। यो अचार चाहिँ मैले चोबेर खान ल्याएको थिएँ। राक्षसनी जस्तो देखेको छैन होला। पछि नेपाल गएर चाहिँ बबाल ल्याउने मुकबाङ भिडियो।
अहिले चाहिँ दुःख सुख मैले यस्तो चलाइरहेको छु। कुकम्बर पिरो यमी। टमाटर चाहिँ क्या अब आफै नै यस्तो त्यो बोटे छिपेर यिनीहरू छिपेर होला होइन, यो बोकाइ मजाले उक्किने क्या, यस्तो गुलियो छ फेरि होइन। यो अङ्गुर चाहिँ बरु अमिलो छ, यो टमाटर त्यस्तो गुलियो छ क्या। मान्छेहरूले होइन यति धेरै धेरै यति धेरै धेरै ल्याउँछ होइन, त्यो कसरी साँच्चै खाइसक्छ कि के गर्छ होला है, खाइसक्छ खाइसक्दैन होला है। म जो एकजना सिस्टरको हेर्छु होइन, गुरुङ इटिङ च्यानलको, कहाँ बबाल खाइदिनुहुन्छ है, खानुहुन्छ कि फाल्नुहुन्छ होला के गर्नुहुन्छ होला है। तर देख्दा त पुरा सबै खानुहुन्छ। हजुर खुर्सानी खुर्सानी, ओ my God पिरो। कति दिदीबहिनीहरू साइप्रसमा नेपाली खाना खानु पाउनु भएको छ नि, मैले फेरि यो खानु पाएको छु। कति दिदीबहिनीहरू त यहाँकै खानाहरू खाएर नै बस्नुपर्छ नि त, यहाँको खाना चाहिँ अब खासै उयो हुन्न नि त, तर खाइराख्दा चाहिँ मिठो हुन्छ होला, तर म चाहिँ खाँदैन खासै, केही हुन्न, ससमा पकाउँछ। मिठो खासै केही छैन, के गर्नु होइन, देखिहाल्नु होला करेसो बारीमा पनि त्यस्तो छ। ला यत्रो खाँदा त फेरि उयो हुन्छ होला है, भिडियो लामो हुन्छ होला है, आज चाहिँ हेरिदिनु न। नबोलिकन खपाखप खानुहुन्छ, बोल्न आइहाल्छ मुखमा। पछाडि चाहिँ बबाल फ्यानको आवाज आइरहेको होला है, त्यहाँनिर भिडियोमा हावा चलिरहेको छ पुरा। सोचेको थिएँ मैले त्यो पखेटा चाहिँ पिरो भयो होला भनेको थिएँ, त्यति साह्रो चाहिँ भएन रहेछ सोचे जस्तो। मलाई यसको पखेटाको मलाई एउटा याद आयो कि भन्छ है, एक दिन चाहिँ मेरो साथी एकजना हुनुहुन्थ्यो होइन, भिडियो लामो हुन्छ भनेर मैले चाहिँ खाइहालेको। त्यो साथी चाहिँ के हो, हाम्रो घरको छेउको त्यो होटलमा चाहिँ चाउमिन खानु लगाएको थियो है। अनि चाउमिन खानु लगाएको थियो, अनि चाउमिन खायो, चिकनको खाएको थियो। अनि उसलाई चाहिँ यो पखेटाको यो भाग परेछ क्या, यो हुन्छ नि यो भाग परेछ क्या, अब यति छोरी कता परेर अनि परेछ। उसले चाउमिन खाँदा खाँदै त्यो भाग चाहिँ यहाँ अड्केछ घाँटीमा, घाँटीमा अड्केर राल सिगान भएर अनि मेरो देमाको छोरीले अनि हस्पिटल लिएर गएको थियो, दमक लिएर गएको थियो। अनि र निकाल्यो, त्यो हड्डी निकाल्नुको लागि 20,000 लाग्यो क्या। अनि 20,000 लाग्यो। अनि हामी जिस्काउँथ्यौँ कि उसलाई, 20,000को चाउमिन खाइस् है तैँले भन्दै जिस्काउँथ्यौँ क्या हामी। अनि त्यहाँनिर विवाद पनि भयो कि चाउमिनमा मासु मात्रै लाउने हो कि हड्डीवाला पनि लाउनुपर्छ, हड्डी भएको पनि लाउनुपर्छ कि के हो खास चाहिँ चाउमिनमा चाहिँ कस्तो लाउनुपर्छ भन्ने पुरा विवाद पनि भयो त्यहाँनिर हल्का होइन। अनि तपाईँहरू भन्नुहोस् त, चाउमिनमा अब हड्डी सड्डी पनि लाउनु मिल्छ कि मासु मात्रै लाउनु मिल्छ भन्नुहोस् त हजुरहरू। त्यहाँ चाहिँ त्यस्तो भयो। अनि होटेलवालाले भन्यो परिहाल्छ नि हड्डीहरू अलिअलि परिहाल्छ नि, त्यो त खाँदाखेरि आफूले ध्यान दिनुपर्छ भन्ने त्यस्तो पनि भयो। तर अब त्यतिकै छोड्यो। अनि त्यतिखेर उसले त्यो चाहिँ कतिको चाउमिन खाएको थियो, 60 रुपियाँकै कतिको चाउमिन खाएको थियो होला, हाफ प्लेट खायो कति खाएको थियो। अनि हस्पिटल कुदिन्जेल भयो अनि 20,000 खर्च लाग्यो भन्थ्यो। त्यो याद आयो क्या मलाई यो विङ्स खाँदाखेरि। हजुरहरू पनि होस गरेर खानु चाउमिन खाँदा अड्केला हड्डीहरू पनि हुने रहेछ। म त यो खाइसक्दा त लास्टै भिडियो लामो हुने रहेछ। हुन्छ, म छुट्टै छुट्टै खान्छु है। तपाईँको काँचो टमाटर चाहिँ मैले यहीँ आएर खानु सिकेको हो र मलाई अझै चाहिँ मिठो लाग्छ। क्यारेट एकदमै गुलियो छ है यो, सानो भए पनि एकदम तिखो क्या, एकदम मिठो छ, गुलियो छ, लोकल र अर्ग्यानिक हो है। यो अमिलो छ, यो त अचारमा चोखेर खाने बेला भयो। खरबुजा वाटरमेलन यो मिठो छ। मैले दाना चाहिँ अघि निकालेको थिएँ, डिस्टर्ब हुन्छ भनेर एउटा त परिहाल्यो। यो मैले बिस्तारै खाँदा ओर्दा त लामो हुँदैछ, खाइ चाहिँ सक्छु है, यो चाहिँ खाइ चाहिँ सक्छु, तर भिडियो लामो भएकोले गर्दा चाहिँ म चाहिँ यति खाएर अब इन्डिङ गर्छु है त। हजुर माफ चाहन्छु है, अब यो लामो भयो मेरो आजको यो भ्लग चाहिँ है। अनि अहिलेसम्म साथ सपोर्ट दिनु भइरहेको छ जसले, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। एकअर्कालाई सपोर्ट गर्दै हामी अघि बढ्नुपर्छ है। अब भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। जतिजनाले यो मेरो अन्तिमसम्म मेरो यो भिडियो हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त बिदा चाहन्छु। Good night, bye bye.